नमस्ते साथीहरू, आज म अलि फरक र धेरै विषय समेटेर मेरो यस च्यानल मार्फत केही कुरा भन्न गइरहेको छु। तपाईँ नेपाली जोसुकै हुनुहोस्, यो कुरो तपाईँले जान्नै पर्छ, मनन गर्नुपर्छ र यो कुरो तपाईँको विषय हो र फरक फरक क्षेत्र र फरक फरक व्यक्तिको भएको हुँदाखेरि यसमा केही फरकपन आउन सक्छ, तर सबैलाई काम लाग्ने विषय हो। मैले आज चर्चा गर्न गइरहेको विषय हो नेपालको अर्थतन्त्रको वर्तमान ट्रेन्ड, यससँग जोडिएर आउने शेयर बजार र वर्तमान राजनीति। शेयर बजार सधैँ अर्थतन्त्रको चरहरूले एकातिर निर्देशित गरिरहेको हुन्छ भने अर्कोतिर यसलाई निर्देशित गर्ने अर्को चर भनेको राजनीति। यो दुईटा कुराले विश्व शेयर बजारलाई नै डोराइरहेको हुन्छ। हाम्रो सन्दर्भमा पनि यही विषय नै लागू हुने विषय हो। यस सन्दर्भमा सर्वप्रथम म हाम्रो अर्थतन्त्रको वर्तमान अवस्थाको बारेमा केही भन्छु, त्यसपछि शेयर बजार र राजनीति। मैले यसलाई लामो भयो भने पार्ट पार्ट गरेर लिएर जानेछु। यसलाई मेरो यो पहिलो पार्टको रूपमा वा पहिलो भागको रूपमा सम्झिदिनु होला। हाम्रो वर्तमान अर्थतन्त्र कुन ट्रेन्डमा छ यसलाई चर्चा गर्दाखेरि ठिलठिलो भएर भूकम्पदेखि बल्ल बल्ल बाँबे सर्न लागेको हाम्रो अर्थतन्त्र, एक त 52 सालदेखिको जनयुद्धले थलथलिएको र संविधान बल्ल बल्ल संविधान कार्यान्वयनमा आयो, अब स्थायित्व लेला भन्ने अवस्थामै भूकम्पले ठुलो एउटा समस्या हामी कहाँ सिर्जना गरिदियो र त्यो भूकम्पपछि पनि अर्को समस्या के आइदियो भने भूकम्पबाट त जसोतसो तङ्ग्रिँदै थियो मुलुक, त्यसपछि के भए के भएनन्, राज्यमा के निर्माण भए के भएनन्, भूकम्पबाट राज्य कसरी उम्कियो त्यो त आम नेपाली सर्वसाधारणले बुझ्ने नै कुरा हो कि भूकम्पको प्रभाव कति रह्यो, धनजनको क्षति भयो, पुनर्निर्माणका कामहरू के कसरी भए, कति भए, कति राम्रा भए, कति नराम्रा भए, ती कुराहरू सम्बन्धी म यहाँ चर्चा गर्न गइरहेका छैन। केही कुरा त पक्कै भए नै होला। त्यसबाट निस्किन पाउँदा नपाउँदै कोरोनाको महामारी यसले भयानक रूप लियो र मुलुक अर्को समस्यामा जकडिएकै हो। हाम्रो जस्तो न्यून उत्पादन भएको मुलुकमा एउटा महामारी, विश्वव्यापी महामारीको असर पर्दा कस्तो समस्या हुन्छ त्यो सहजै अनुमान लगाउन सकिन्छ। कसले केही गरे, कसैले गरेनन्, कसैले बनाए, कसैले बिगारे, जेसुकै गरे पनि यी दुईटा सत्य सत्य नै हुन् कि महाभूकम्पको चपेटा र कोरोना साथै नाकाबन्दीको समस्या पनि त्यस समय नेपालीले भोग्नु परेको एउटा तितो सत्य हो। यस्ता कुराहरू भए र त्यसबाट पनि नेपाल धङधङ्गी रूपमा अगाडि बढ्यो, यसबाट निस्कियो, अगाडि आएको थियो र भर्खरै एउटा नयाँ ऊर्जा, नयाँ जोस, जाँगर र जेनजी, विशेष गरी यो नयाँ युवा पुस्ताले के कुरा महसुस गरे भने अधिक विदेशतिर पलायन, देशको अर्थतन्त्रमा नकारात्मक पाटाहरू, रोजगारी सिर्जना छैन, अर्थतन्त्र लयमा छैन, देशको अर्थतन्त्र समस्या नै समस्यामा जकडिएको छ, भ्रष्टाचार व्याप्त छ, राज्य संरचनाको कमजोरी हो अथवा के हो, यो प्रदेश संरचनाले देशलाई कहाँ पुर्याउँछ, के गर्छ, यहाँ भएको खर्च र केही सीमित मान्छेहरूको हातमा स्रोत र साधनको केन्द्रीकृत कसले गर्दाखेरि असमानताको दूरी बढ्ने, जीवन स्तरमा कसैको धेरै माथि र कसैको धेरै तल, यो सत्य नै हो, हामी सबैले देखेका छौँ। किन भयो कसो भयो म भन्दिनँ, तर असमानताको दूरी बढेकै हो। एउटा वर्गले अत्याधिक मोज गर्ने र अर्को वर्ग चाहिँ गुजारा चलाउनकै लागि, बालबच्चालाई एक पेट खुवाउनको लागि, पढाउनको लागि र हुर्काउनको लागि पनि विदेशी भूमिमा गएर त्यहीँ बाध्य भएर भोलि बाकसमा फर्केर आउनुपर्ने सम्म अवस्था सिर्जना नभएको होइन। कतिपयका रहर होलान्, कतिपय बाध्यता, त्यो अवस्था हामी कहाँ रह्यो र त्यसको परिणामस्वरूप हाम्रो युवा पुस्ताले जेनजीको नाममा आन्दोलन गर्यो र आन्दोलनले छलाङ पनि मार्यो र त्यस क्रममा कति राम्रा कुराहरू भए, कति नराम्रा कुराहरू भए, आत्मामा हात राखेर भन्नुस्।
प्रत्येक नागरिकले भन्नुपर्छ, जान्नुपर्छ के राम्रा कामहरू भए, के नराम्रा कामहरू भए। मैले यही युट्युबमा भदौ 26-27 गतेतिरका मेरा लाइभको त्यो लाइभ स्ट्रिमिङ या चाहिँ ब्रोडकास्ट छ, हेर्नु होला। मैले पनि के भनेको थिएँ भनेर ठुलो आशा थियो, परिवर्तन गर्यो, तर दुःखद रह्यो। दुःखद किन रह्यो भने एउटा असन्तुष्टिको ज्वारभाट चम्केको थियो, त्यसले आमूल परिवर्तन ल्याउनु पर्थ्यो, धेरै कुरा गर्नु पर्थ्यो, तर केही पनि भएन। उपलब्धि भयो के भने निजी क्षेत्र तहस नहस हुने गरी निजी क्षेत्रलाई आतङ्कित बनाइयो होला। निजी क्षेत्रले लुट्यो होला, कमायो होला, राज्यलाई कर ठग्यो होला, तर सरकारलाई कसले टिकाइदिएको छ? त्यही निजी क्षेत्र हो नि। होला बीसौँ अरब कर बुझाउँदा 1-2 अरबै खाइदियो होला, यद्यपि रोजगारी सिर्जना गरेकै हो। सरकारी पक्षबाट के भएको छ हामी कहाँ? के रोजगारी सिर्जना भएको छ? के अवसर छ? त्यो धङधङीलाई कसले टिकाएर राख्यो? त्यसलाई टिकाएर राख्ने निजी क्षेत्रै हो। त्यो निजी क्षेत्रलाई तहस नहस पारियो। त्यो कसको इन्ट्रेस्ट थियो, किन थियो, कसरी भयो, त्यो अब समीक्षाको विषय जरुर भएको छ। त्यो राम्रो थियो कि थिएन, किन भयो? ती सबै कामहरू राम्रा थिए वा सबै नराम्रा थिए? आन्दोलन नराम्रो थियो होइन, आन्दोलनको उद्देश्य राम्रो थियो, भ्रष्टाचारको विरोध थियो, अनियमितताको विरोध थियो, पारदर्शिता, सुशासन जस्ता विषय थियो। तर त्यसको नाममा त्यसभित्र पसेको र त्यसमा खेल्ने समूहले कुनै पार्टीको सदस्यता लिएकै आधारमा दुनियाँका घरहरूमा आगो लगाइदिने, अघि पछिको रिस सान्ने रूपमा जनताका घरहरू जलाइए, नेताहरूका घर होला, कतिपय अवैध धन्दा गरेर कमाइएका घरहरू होलान्, जनताका दुःख गरेर होइन, ठगेर लुटेर कमाइएका होलान्, तिनीहरूलाई असर पर्दैन, किनकि स्वदेशदेखि विदेशसम्म उनीहरूको पहुँच र बसोबास हुन्छ। तर जो पसिना कमाएर दुःख गरेर भारी बोकेर एउटा सानो बास जोडेका छन्, उसले के कुनै पार्टीको सदस्यता लिन नपाउने होइन, उसको घर आगो लाउनु पर्दैन थियो। तर त्यसभित्र बदलाको भावनाले सदस्यता लिएकै आधारमा कति घरहरू जले, त्यो दुःखद रह्यो। निजी क्षेत्रलाई तहस नहस बनाइयो। निजी क्षेत्र कसैको होइन, त्यो कुनै पार्टीको पनि हुँदैन, कुनै सरकारको पनि हुँदैन। उसले सके कमाउँछ, नसके आफ्नो लगानी गुमाएर खाली हात फर्कन्छ। नाफा कमाउँछ, नाफा कमाउनको लागि जोखिम उठाएर लगानी गरेको हो नि। लगानी त्यसै गर्दैन, कसैले पनि लगानी नाफा कमाउनको लागि गर्छ, त्यहाँ जोखिम छ। लगानी गरेपछि नाफा मात्रै हुन्छ भन्ने कहिल्यै पनि हुँदैन, त्यहाँ जोखिम पनि हुन्छ। त्यो जोखिम उठाए बापत उसले केही आर्जन गर्ने हो, सत्य त्यो हो। र उसको देखेर डाहा गर्नु हुँदैन। यस्तो प्रवृत्तिले गर्दा धेरै औद्योगिक प्रतिष्ठानहरू तहस नहस बनाइए, त्यसले नेपाल धेरै वर्ष पछाडि पर्यो। किन? किनभने उनीहरूको नराम्रो घाउ लागिसकेको छ, उनीहरू असुरक्षित छन्। यो देशमा लगानी गर्ने खोइ सुरक्षा, खोइ मैले कमाउने वातावरण, त्यो त अवश्य छ। त्यसले गर्दा के हुन्छ, युवा पलायन अझै बढेर जान्छ प्रशस्त रूपमा। त्यो चाहिँ समस्याको रूपमा देखिएको के छ भने यसले नकारात्मक रूपमा युवा पलायन बढाउँछ, यहाँ रोजगारी सिर्जना गर्दैन, अर्थतन्त्र समस्या नै समस्याको चपेटामा पर्छ। यो सत्य नै हो। अर्कोतर्फ हामीले रगत पसिना बगाएर रुपियाँ रुपियाँ गरेर कर तिरेर बनाइएका हाम्रा संरचना, हाम्रा धरोहरमाथि धावा बोलियो। यो कसको हितमा थियो, कसको इन्ट्रेस्टमा थियो? होला त्यहाँ बस्ने, कुर्सीमा बस्ने, त्यहाँ बस्ने कोही मान्छे खराब थियो, त्यसको मतलब त्यो घरै जलाइदिनुपर्छ, त्यो कुर्सी नै जलाइदिनुपर्छ, त्यो संरचना सिद्ध्याउनुपर्छ, यो होइन। को आयो त? आन्दोलनपछि नयाँ सरकार बन्यो, नयाँ प्रधानमन्त्री घरमा गएर बस्ने त होइन नि, त्यही सिंहदरबारको कुनामा बस्नु पर्ला। भोलि आउने नयाँ संसद त्यही संसद भवनमा बस्नु पर्ला। आफै बस्ने ठाउँ भोलि परिवर्तनपछि त्यो घर त आफ्नै हो नि, आफ्नै रगत र पसिनाले बनाएको संरचनाहरू तहस नहस पारिए, सवारी साधनहरू त्यसै गरी डढाइए। यो दुःखद अवस्था रह्यो। यसले गर्दा हाम्रो अर्थतन्त्र धेरै पछाडि पर्यो। अहिले डाटाहरू तन्काएर ल्याएर जोडेर भनेर हुँदैन, अर्थतन्त्र लयमा छैन, यो समस्याग्रस्त नै छ, यसलाई ठोकुवा गरेर भन्न सकिन्छ। अर्कोतिर FATF, international financial task force, FATFले नेपाललाई ग्रे लिस्टमा राखेको छ। खबरदार, तिम्रो चाहिँ स्रोतहरू अपराधिक काममा प्रयोग भएको छ, तिमी यसलाई रोक, कालो धन आर्जन नगर र कालो धन र आपराधिक प्रयोग जस्ता विषयमा औँला ठडाएर ग्रे लिस्टमा राखेको छ। त्यो घन्टी हो, त्यतातिर कसैको पनि ध्यान छैन। यहाँ के गरिएको छ? सस्ता कुरा गरिएको छ। के कुरा भन्दा मान्छेको तुरुन्तै जनमत आफूतिर आउँछ र आफूलाई अरूलाई आकर्षण गर्न सकिन्छ। यही कुराको खेती गर्ने परम्परा बढेको छ। किन? किनभने सामाजिक सञ्जालमा जसको पहुँच छ, जो खुल्ला रूपमा बोल्न डराउँदैन उसले बोल्छ, जो लजाउँदैन उसले त्यहाँ आउँछ। तर ठुलो हिस्सा भनेको त पर्दा पछाडि छ, त्यो हिस्सा चाहिँ अगाडि आएको छैन। हाम्रो अर्थतन्त्रको यो नराम्रो पाटा एकदम गहिरिएर गएको छ। यो केही वर्ष यो समस्याले नेपाललाई पिरोल्छ पिरोल्छ, यो सत्य नै हो। अब यस्तो अवस्थामा यसमा केही भनिरहनु नपर्ला। हाम्रा रोजगारीका सिर्जनाहरू अब के होलान् तत्काल? निजी क्षेत्र कति सबल छ, लगानीकर्ता कति ढुक्क मनोबलले लगानी गर्छ, यो कुरा पहिलो हाम्रो अर्थतन्त्रको पाटा हो। यसपछि दोस्रो पाटाको रूपमा मैले जोड्न खोजेको विषय भनेको के हो भन्दाखेरि शेयर बजार। बीचमा मैले शेयर बजारलाई किन राखेँ भने शेयर बजारको पछिल्लो पाटो राजनीति, अघिल्लो पाटो अर्थतन्त्र, दुईवटै पाटाले शेयर बजारलाई निर्देशित गरेको हुन्छ, शेयर बजारलाई अगाडि लगिराखेको हुन्छ। त्यो भनेको एउटा अर्थतन्त्रका चरहरू, अर्थतन्त्रका पक्षहरू, अर्थतन्त्रको सबलीकरण जस्ता विषय हुन्छन् भने दोस्रो पाटो भनेको राजनीतिक स्थिरता र राजनीतिक दृष्टिकोण कस्तो आउँछ शेयर बजारलाई, त्यो सम्बन्धी कुराहरू अगाडि आउँछन्। यस विषयमा मैले यसभन्दा पछाडि विस्तृत रूपमा व्याख्या गर्न गइरहेको छु। मैले यो तीनवटा पाटालाई एउटै खण्डमा समेट्न सक्छु कि भन्ने लागेको थियो, तर यो विविध पक्षलाई समेट्न सकिएन। मैले पाट पाट रूपमा अगाडि लिएर जानेछु। यस्तै यसको बाँकी अब दोस्रो पार्टमा यसैमा जोडेर मैले शेयर बजारको आगामी दिशा कस्तो हुन सक्छ त्यसलाई ल्याउनेछु र त्यसभन्दा पछाडिको पाटो भनेको अर्को पाटो हुनेछ राजनीति। अबको राजनीति कसरी जान्छ, यसले शेयर बजार र अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धी नै लिएर जानेछु। ती पछिल्ला अङ्क पनि तपाईँले हेर्न सक्ने हुनेछ। अहिलेलाई यति, धन्यवाद।